नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तुता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौं आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारमा जाने कामदारहरूलाई लक्षित गरेर गैर आवासीय नेपाली संघले मोबाइलहरूमा चल्ने शुभयात्रा नामक एप सार्वजनिक गरेको छ। The Asia foundation र योङ इनोभेसनको सहकार्यमा निर्माण गरिएको उक्त एपको बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा श्रम तथा रोजगार मन्त्री दीपक बोहरा, गैर आवासीय नेपाली संघका अध्यक्ष शेष घले र फाउन्डेसनकी उपनिर्देशक नन्दिता बरुवाले संयुक्त रूपमा शुभारम्भ गर्नुभयो। उक्त एपमा बढी मात्रामा नेपाली कामदार रहेका मलेसिया, साउदी अरब र कतारको जानकारी समेटिएको र छिट्टै अन्य मुलुकको विषय पनि समेटिने कार्यक्रममा जानकारी दिइएको थियो। कार्यक्रममा बोल्नुहुँदै श्रम मन्त्री बोहराले सो एपमा घरेलु कामदारबारे पनि जानकारीका विषयहरू राख्न सल्लाह दिनुभएको थियो। वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको पेशागत छाता संगठन नेपाल स्वास्थ्य व्यवसायी महासंघबाट 85 सदस्य संस्थाहरूले राजीनामा गरेका छन्। गत बुधबार महासंघका वरिष्ठ उपाध्यक्ष सीताराम रेग्मी सहितको स्वास्थ्य व्यवसायीहरूको टोलीले महासंघ गएर सामूहिक राजीनामा दर्ता गराएको हो। महासंघको वर्तमान नेतृत्वको कार्यशैलीदेखि क्षतिपूर्तिका रकममा भएको अनियमितता लगायतका विषयहरूलाई कारबाही गराउन महासंघबाट राजीनामा दिइएको तत्कालीन वरिष्ठ उपाध्यक्ष रेग्मीले जानकारी दिनुभयो।
होइन, राजीनामा दिएकै हो है। योभन्दा अगाडि हामीले पदाधिकारीको राजीनामाबाट राजीनामा दिएका थियौँ 4जना साथीहरूले। अहिले आएर हामीले साधारण सदस्य पनि नरहने गरी, तर हामीले प्राप्त गर्नुपर्ने रकम बाँकी रहेको जुन बक्यौता छ त्यहाँ नेपाल स्वास्थ्य व्यवसायी महासङ्घसँग, त्यो चाहिँ लिने गरी हामीले आज राजीनामा दिएका छौँ। हामीले प्राप्त गर्नुपर्ने अधिकार चाहिँ त्यहाँबाट के छ भने यहाँ हामीले लेखेका छौँ प्रष्ट रूपमा, लगभग चाहिँ नै 4 करोड 84 लाख रुपियाँको क्षतिपूर्ति छ यो 85 जना व्यवसायीहरूको। त्यसै गरी 65 लाख रुपियाँ हाम्रो रिफन्ड भएन, त्यो एभ्री महिना रिटर्न गर्नुपर्ने अमाउन्ट हो त्यो छ। र डिपोजिट भएन लिएको एकजना संस्थाबाट 25,000को दरले चाहिँ यो होलोग्राम डिपोजिट भएन लिएको रहेछ, निकै वर्ष अगाडिको कुरा हो। 25,000 इन्टु गर्दा त्यो चाहिँ नै लगभग चाहिँ 5 लाख होइन 21 लाख रुपियाँ त्यो हुन्छ। यो चाहिँ त्यसैले गर्दा अक्षय रुपियाँ 5 करोड 70 लाख चाहिँ टोटल हामीले पाउनुपर्ने बक्यौता त्यहाँ छ। त्यो लिने चाहिँ हामीले त्यो लिन्छौँ हामीहरूले र सम्बन्धित ठाउँमा गएर हामीहरूले लिन्छौँ। र अहिले चाहिँ अब यो नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ 2062 भन्नु पर्यो यसलाई। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको यसले दायरा चाहिँ पुरा गर्नुभयो त्यो गरेको अवस्था छैन। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ 2062 अन्तर्गत हामी व्यवसायहरू नरहने भन्ने खालको एउटा निर्णय भयो।
यस्तै महासंघका पूर्व उपाध्यक्ष समेत रहनुभएका नेपाल वैदेशिक रोजगार मेडिकल संघका अध्यक्ष शमशेर नेपालीले महासंघले जबरजस्ती लादेको बायोमेट्रिक मेडिकलबारे आफूले सुरुदेखि नै विरोध गर्दै आएको र अहिले अन्य व्यवसायी साथीहरूले पनि यसमा साथ दिनुभएकोमा आफू उत्साहित भएको बताउनुभयो।
बायोमेट्रिक त सुरुदेखि नै हामीले विरोध गर्दै आएको, तर अब यो अहिले बुझ्ने क्रम, बायोमेट्रिक त जहाँको त्यहीँ छ, जस्ताको तस्तै छ, उनीहरूले पेलिरहेकै छन्, तर यो चाहिँ गलत हो भनेर व्यवसायको बुझाइ चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ अहिले डेभलप भएको र व्यवसायहरू ध्रुवीकरण हुँदैछन्। म त अब पहिल्यैदेखि बायोमेट्रिकको विरोध गरिरहेको मान्छे, अब अरू थप विरोध गर्ने साथी पाउँदा त म त अब खुसी प्रसन्न पनि छु, उत्साहित पनि छु। किनभने अब सबै मिलेर यो सबैलाई समेटेर, सबै साथीहरूलाई समेटेर जो जसले बुझ्नु भएको छ उहाँलाई साथै लिएर बायोमेट्रिकको विरुद्ध अझै लड्नु छ र नबुझेका अरू थप साथीहरूलाई पनि फेरि अझै ल्याउनु पर्ने अब कामहरू जिम्मेवारी अझै अलि बढेको जस्तो लागिरहेको।
महासंघका महासचिव जीवन कुमार केसीले सामूहिक राजीनामा दर्ता भएको र यसबारे छलफल गरेर समस्या समाधान गरिने बताउनुभयो।
आज महासंघका वरिष्ठ उपाध्यक्ष सहित 10-12 जना साथीहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ नि अब महासंघकै कार्यशैलीमा चित्त नबुझेर चाहिँ नि अब हामी महासंघको सदस्यताबाट राजीनामा दिन्छौँ भनेर चाहिँ करिब 85 जना सदस्यहरूको हस्ताक्षरसहित आउनुभएको थियो।
त्यो हामीले दर्ता पनि गरेका छौँ र त्यो हामी अब अध्यक्षज्यू आज हुनुहुन्न, अध्यक्षज्यूसहित कार्य समितिमा छलफल गरेर त्यो विषयमा के कस्तो निर्णय लिने भन्ने कुरा हामी पछि गर्छौँ।
महासचिव केसीले महासंघमा कुनै अनियमितता र भ्रष्टाचार नभएको पनि दावी गर्नुभयो।
भ्रष्टाचार एउटा पनि भएको छैन, होइन। जस्तै अहिले नै आज राजीनामा ल्याउने साथीहरू नै यहाँका पदाधिकारी हुनुहुन्छ, उहाँले पनि 1.5 वर्ष महासङ्घमा हेरेर जानुभएको छ, होइन। उहाँले भ्रष्टाचार कुनै पनि कुरा उठाउनु भएको छैन, हाम्रो कार्यकालमा कुनै छैन भनेर एकातिर भनिरहनु भएको छ भने योभन्दा अगाडिको विषयमा हामीलाई अब साथीहरूले अख्तियारमा पनि हाल्नु भएको थियो र अख्तियारले पनि यहाँ भ्रष्टाचार भएको छैन भनेर क्लिन चिट दिइसकेको अवस्था छ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। वैदेशिक रोजगार भ्रष्टाचार सम्बन्धी बहुचर्चित मुद्दामा सम्मानित विशेष अदालतले फैसला गरेको छ। फैसला अनुसार 5 जनाले सजाय पाएका छन् भने 59 जनाले सफाई पाएका छन्। थप जानकारी अबको प्रस्तुतिमा।
विशेष अदालत काठमाडौँले वैदेशिक रोजगार भ्रष्टाचारसँग जोडिएको बहुचर्चित मुद्दाको फैसला गरेको छ। विशेष अदालतले उक्त मुद्दामा वैदेशिक रोजगार विभागका 2 कर्मचारी र 3 जना वैदेशिक रोजगार व्यवसायीलाई दोषी ठहर गर्दै आरोपित 59 जनालाई भने सफाई दिएको फैसला सुनाउँदै विशेष अदालतका प्रवक्ता जगन्नाथ पौडेलले जानकारी दिनुभयो।
अधिकृत रामकुमार थापाको प्रतिनिधिले नेपाल सरकार विरुद्ध मुद्दाको चाहिँ नाम भन्दा मुस्ताक मिया समेत जना 64 भएको 070 CR 0046 है। यो चाहिँ मुद्दामा चाहिँ 64 जना चाहिँ प्रतिवादीहरू हुनुहुन्छ, 64 जना। अनि मुद्दा चाहिँ भ्रष्टाचार रिस घुसपत हो। ल, मुद्दा भ्रष्टाचार रिस घुसपत है। यसमा म मुस्ताक मियालाई 3 महिना कैद, श्यामप्रसाद श्रेष्ठ 3 महिना कैद, हर्कबहादुर लिम्बू 3 महिना कैद, अनि रमेश प्रसाद मैनाली 3 महिना कैद, 10,000 रुपियाँ जरिवाना है। अनि उहाँदेखि बाहेक अजिता शर्मा सफाई, निर्मला नेउपाने सफाई, मन्जु शर्मा सफाई।
गत मंगलबार विशेष अदालतका न्यायाधीश भूपेन्द्र प्रसाद राई, पवन कुमार शर्मा र नरेन्द्र कुमार शिवाकोटीको इजलासले उक्त मुद्दाको फैसला गरेको हो। प्रवक्ता जगन्नाथ पौडेलका अनुसार विभागका तत्कालीन निर्देशक रमेश मैनाली र कम्प्युटर अपरेटर नासु पप्पू कुमार शाहलाई भ्रष्टाचार र रिश्वत फाइल गायब पारेको र अवैध तरिकाले श्रम स्वीकृति दिई अनियमितता गरेको सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2072 असार 13 गते दायर गरेको मुद्दामा 3-3 महिना कैद र 10-10 हजार रुपैयाँ जरिवाना गर्ने ठहर भएको छ भने मुद्दाका प्रतिवादी 59 जनाले सफाई पाएका छन्। विशेषको फैसला अनुसार 3 जना वैदेशिक रोजगार व्यवसायी सन्ना इन्टरनेशनल प्रालीका मोहम्मद मुस्ताक मिया, प्रोग्रेसिभ प्लेसमेन्टका श्याम प्रसाद श्रेष्ठ र एडभान्स रिक्रुटमेन्टका हर्कबहादुर लिम्बूलाई पनि 3 महिना कैदको सजाय भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2070 साल भदौ 5 गते झुटा व्यहोराका कागजात बनाई गलत विवरणका कागजातहरूलाई आधार बनाएर भ्रष्टाचार गरेको र फाइल गायब बनाएको दावी गर्दै विभागका तत्कालीन निर्देशक रमेश मैनाली लगायत 22 जना कर्मचारी, त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका 18 जना कर्मचारी, वैदेशिक रोजगार व्यवसायीहरू, श्रम प्रतिनिधिहरू, एजेन्ट र बिचौलियाहरूलाई पक्राउ गरेको थियो। सो मुद्दा उप गत चैत 22 गतेबाट अन्तिम सुनवाई सुरु भएको थियो। फैसला सुन्नका लागि मंगलबार अपराह्न विशेष अदालत परिसरमा प्रतिवादीहरू एवं तिनका आफन्तहरूको बाक्लो उपस्थिति रहेको थियो। फैसला सुनेपछि सफाई पाएका अधिकांश कर्मचारीहरू खुसीले भावविह्वल भएका देखिएका थिए।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। गत साता युएई को दुबईमा सम्पन्न आबुधाबी डायलगमा वैदेशिक रोजगारमा गएका कामदारको हितका बारेमा विभिन्न छलफल भएको छ। थप जानकारी अबको प्रस्तुतिमा।
युनाइटेड अरब इमिरेट्सको दुबईमा हालै सम्पन्न अबुधाबी डायलगले वैदेशिक रोजगारीमा रहेका कामदारहरूको हक हितका पक्षमा कामदार पठाउने र कामदार लिने मुलुकबीच सहकार्य गर्ने पक्षमा सहमति जनाएको छ। बैठकमा नेपालका तर्फबाट श्रम मन्त्रालयका सचिव विष्णु प्रसाद लम्सालको नेतृत्वको टोली सहभागी भएको थियो। अबुधाबी डायलग नेपाल जस्ता कामदार पठाउने मुलुकहरूका लागि आवश्यक फोरम भएको बैठकमा सहभागी एवं श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता गोविन्दमणि भुर्तेलले बताउनुभयो।
कामदारहरू प्राप्त गर्ने राष्ट्र हैन, लेबर रिसिभिङ कन्ट्री र कामदार पठाउने देशहरू लेबर सेन्डिङ कन्ट्रीहरूको बीचमा बसेर चाहिँ एक आपसमा अनुभवहरू सेयरिङ गर्ने, अप्ठ्याराहरूलाई चाहिँ निराकरण गर्दै जाने, कसरी चाहिँ कामदारको पनि हित हुन सक्छ भन्ने सन्दर्भमा पनि लाई लिएर यो चाहिँ अबुधाबी डायलगको स्थापना 2008 तिर भएको।
सो बैठकमा मुख्यतः कामदारहरूका लागि फ्री भिजा फ्री टिकटको विषय छलफलमा उठेको पनि प्रवक्ता भुर्तेलले जानकारी दिनुभयो।
उनीहरूले एक स्वरमा के भने यो फ्री भिसा फ्री टिकट, टिकटको लागि कामदारले पैसा तिर्नु पर्दैन, त्यस्तै भिसाको लागि पनि कामदारले पैसा तिर्नु पर्दैन। टिकटको लागि सित्तैमा एयरलाइन्स उडाउनु त होइन, तर त्यसको लागि चाहिँ सम्बन्धित इम्प्लोयरले, सम्बन्धित रोजगारदाताले, सम्बन्धित रोजगारदाता कम्पनीले नै त्यो टिकट र भिसाको चाहिँ सबै कस्ट उनीहरूले नै बेहोर्ने हो।
उक्त बैठकमा युएईले उठाएको लेबर मोबिलिटी सम्बन्धी विषय कामदारको पक्षमा रहेको पनि प्रवक्ता भुर्तेलले जानकारी दिनुभयो। बैठकमा नेपालले कुन विषय उठाएको थियो त?
हाम्रो माग चाहिँ नि हामीले अब तालिम चाहिँ नि त अब दिइरहेका छौँ होइन, नभए त होइन, तर अब हाम्रो समस्या के हो भन्नुहुन्छ भने हामीले यहाँ अब व्यावसायिक सिप विकास तालिम केन्द्रबाट तालिम दिन्छौँ, तर अब हामीले दिएको त्यो तालिमको पाठ्यक्रम उनीहरूकोसँग चाहिँ त्यो म्याचिङ हुनु पर्यो नि। हामीले त हाम्रै सन्दर्भमा, नेपालकै सन्दर्भमा हेरेर चाहिँ तालिमको पाठ्यक्रम बनाएको छ। अब यहाँ हुनसक्छ अब टु फेजको लाइनको बनाएको होला होइन, अथवा यहाँको के छ भनौँ न, बिजुलीकै कुरा गर्दा प्लम्बिङको कुरा गरौँ। अब अहिले चाहिँ नि अब हिजोसम्म हामीले चाहिँ त्यो जिआई पाइपको चाहिँ नि कटिङ गर्ने, कसरी नट र बोल्टहरू फिक्स गर्ने होइन, त्यो खालको दिएको होला। अब अहिले उनीहरूको त्यो चाहिँ जम्मै प्लास्टिक आयो, के भन्छ त्यो चाहिँ नि यो नयाँ खालको पिसिसी के सिपी के के पाइपको नाम भन्छ नि आजभोलि, त्यस खालको आयो भनेपछि त अहिले आएको लेटेस्ट प्रविधि बमोजिम उनीहरूलाई चाहिँ तालिम दिएर उनीहरूलाई दक्ष बनाएर पठाउनु पर्ने हो। अब हामीसँग चाहिने जति गर्नुपर्ने हो त्यो हामीले गर्न सकेका छैनौँ, पहिला कुरा। दोस्रो कुरो त्यो पाठ्यक्रमलाई चाहिँ रिकग्नाइज पनि गरिदिनु पर्यो नि, त्यो खालको यो ट्रेनिङ र चाहिँ यो सर्टिफिकेसनको कुराहरू पनि त्यहाँ चाहिँ उठेको थियो। अब त्यो चाहिने खास गरी यो ट्रेनिङको पाटोमा चाहिँ अब श्रीलङ्काले, त्यस्तै चाहिँ फिलिपिन्सले राम्रो पनि गरेको चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रेजेन्टेसनमा त्यो कुराहरू चाहिँ भनेका थिए।
फ्री भिजा फ्री टिकटको कुरा उठाइए पनि कामदारले भने किन बढी रकम तिर्नु परिरहेको छ त?
उनीहरूको चाहिँ के रहेछ भने भिसा इस्यु गर्दाखेरि त अब नियमअनुसारको चाहिँ सरकारले गरेको डिसिजन बमोजिम तिर्नुपर्छ। उनीहरूले पनि त्यो भिसा सित्तैमा जाने भनेर चाहिँ फ्री भिसा भनेर सरकारले सित्तैमा दिने होइन। सरकारले सित्तैमा चाहिने यस अर्थमा दिने भनेको अर्थ यो हो कि सरकारले तिर्नुपर्ने चाहिँ जति कस्ट हो त्यो चाहिने सम्बन्धित रोजगारदाताले तिर्ने हो। अब रह्यो के भने सम्बन्धित त्यहाँको रोजगारदाताले मलाई यस्तो खालको मेन पावर, यो खालको श्रम शक्ति यति सङ्ख्यामा यति चाहिन्छ, ल को छ भनेर उसले त्यहीँको रिक्रुटिङ एजेन्सीलाई उसले कन्ट्याक्ट गर्छ। अब त्यहाँको रिक्रुटिङ एजेन्सीसँग हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि नेपालका रिक्रुटिङ एजेन्सीहरू, हाम्रो मेन पावरहरूले त्यो कम्पनीसँग उनीहरूले कुराकानी गर्ने भए। अब एउटा कुरो चाहिँ के मलाई भन्न मन लाग्यो भने तपाईँले प्रश्न गरिरहँदाखेरि हाम्रो यहीँबाटै घरै इन होम इन हाउस हाम्रो घरभित्रै चाहिने कतै अस्वस्थ प्रतिस्पर्धा भएर एउटा मेन पावर गएर चाहिने यति पैसा दिन्छु मलाई ले भनेर भिसा किन्ने, अर्कोले चाहिने त्योभन्दा बढी पैसा दिने, त्यो गर्दा गर्दा चाहिने त्यो पैसा चाहिने धेरै नै खर्च हुने, अनि हाम्रो पैसा खर्च गर्छ ल्याऊ भनेर चाहिने फेरि कामदारसँग माग्ने, यो खालको अस्वस्थ प्रतिस्पर्धा हो कि भन्ने कता कता त्यो अनुभूति हामीलाई पनि त्यहाँ जाँदाखेरि भयो।
अबुधाबी डायलग जस्ता अन्तर्राष्ट्रिय फोरमहरू नेपाल जस्तो कामदार पठाउने मुलुकका लागि उपयुक्त हुने प्रवक्ता भुर्तेलको कथन छ। अबुधाबी डायलगको चौथो मन्त्री स्तरीय बैठक आगामी जनवरीमा श्रीलंकामा हुने निर्णय भएको पनि प्रवक्ता भुर्तेलले जानकारी दिनुभयो।
चौथो चाहिने मिनिस्टरियल चाहिने मिटिङ, यो फोर्थ मिनिस्टरियल मिटिङ चाहिने आउँदो जनवरीको 23 र 24 दुई दिन श्रीलङ्काको कोलम्बोमा चाहिँ हुन गइरहेको छ। त्यो चाहिँ बसेर त्यो चाहिँ त्यही प्रपोज भयो, त्यही निर्णय भयो। 25 र 26मा कुरा आएको थियो। इन्डियाको चाहिँ त्यो स्वतन्त्र दिवस पर्दो रहेछ, त्यो अलि अप्ठ्यारो हुन्छ कि भन्ने कुरा आएर पछि फेरि चेन्ज भयो र यो चाहिँ 23 र 24मा चौथो मन्त्रीस्तरीय चाहिँ बैठक कोलम्बोमा हुन गइरहेछ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। मलेसिया जाने कामदारको बायोमेट्रिक मेडिकल गर्न बेस्टिनेट कम्पनीले मागेको $30 बारे विवाद उत्पन्न भएको छ। यसबारे तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले मलेसिया जाने कामदारहरूको बायोमेट्रिक स्वास्थ्य परीक्षण गर्दा लिन लागि प्रति कामदार 30 अमेरिकी डलर बारे श्रम तथा रोजगार मन्त्रालयसँग जानकारी माग्ने निर्णय गरेको छ। मन्त्रालयद्वारा गत वर्ष असार 23 गतेदेखि 6 महिना परीक्षण भन्दै लागू गरिएको बायोमेट्रिक स्वास्थ्य परीक्षणका लागि मलेसियाको बेस्टिनेट कम्पनीले प्रति कामदार 30 अमेरिकी डलर पठाउनु पर्ने भन्दै मे 1 तारिकदेखि बायोमेट्रिक मेडिकल रोकेको थियो। यसैबीच संघले बायोमेट्रिक समस्या समाधान गर्न प्रथम उपाध्यक्ष कुमुद खनाल संयोजक रहेको समिति गठन गर्यो। सो समितिले सोमबार पत्रकार सम्मेलन गर्दै उक्त माग गरेको हो। पत्रकार सम्मेलनमा संघका अध्यक्ष विमल ढकालले सरकारले एकातिर गरिब कामदारको हितका लागि भन्दै फ्री भिजा फ्री टिकट न्यून लागतमा कामदार पठाउने भन्ने र अर्कोतिर अनेक बहानामा कामदारको लागत बढ्दै जाने कार्य गलत भएको बताउनुभयो।
युवतीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट धेरै चर्को शुल्क उठाउने जुन गरिराखेको छ, यसका विरुद्धमा वैदेशिक रोजगार व्यवसायी सङ्घ सुरुदेखि नै आन्दोलित छ र यो अत्यन्त विवादास्पद र यो न्यून लागतमा कामदार पठाउने भन्ने सरकारले एकातिर नाटक मञ्चन गर्ने, अर्कोतिर सरकारले नै यसका नाममा चाहिँ बढी शुल्क उठाउने चाहिँ अनुमति दिइराखेको भनेर चाहिँ उनीहरूले चाहिँ चर्को शुल्क उठाइराखेका छन्। र अहिले आएर फेरि यही बायोमेट्रिकै यो लागू गर्ने कम्पनी मलेसियाको यो बेस्टिनेट SDN BHD भन्ने कम्पनीले माइग्राम्स भन्ने नाममा फेरि अर्को $30 कामदारहरूबाट चाहिँ विदेश जाने कामदारहरूबाट असुल्ने जुन प्रपञ्च गरिराखेको छ र यसका विरुद्धमा हामी चाहिँ एकताबद्ध भएर लडिराखेका छौँ। र वैदेशिक रोजगार व्यवसायी सङ्घको माग सस्तो र सुलभ तरिकाले युवाहरू विदेश जान पाउनुपर्छ भन्ने हो र कुनै पनि बहानामा भिसा स्ट्याम्पिङ, मेडिकल अथवा कुनै अर्को त्यस्तो बहानामा कामदारहरूसँग चाहिँ चर्को शुल्क असुल्न पाउँदैन र सरकारले यसलाई निरुत्साहित गर्नुपर्छ र यसलाई रोक्नुपर्छ। र विदेशी कम्पनीहरूले अथवा विदेशमा रहेका कुनै गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ जथाभावी चाहिँ नेपालीहरूबाट चाहिँ पैसा असुल्ने जुन परिपाटी भइराखेको छ यसलाई बन्द गर्नुपर्छ। यदि कसैले गरिराखेको छ भने त्यस्ता एजेन्टहरू उनीहरूको मतियार बनेर नेपालमा काम गरिराखेका जो छन् तिनीहरूलाई छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने सङ्घको धारणा हो।
पत्रकार सम्मेलनमा बोल्दै संघका प्रथम उपाध्यक्ष कुमुद खनालले मलेसियाको बेस्टिनेट SDN BHD अन्तर्गतको बायोमेट्रिक र FWCMS अन्तर्गतको माइग्राम दुवै खारेज हुनुपर्ने र नेपाल सरकारको न्यूनतम लागत नीति अनुरूप कामदार सस्तो र सुलभ रूपमा जान पाउनुपर्ने माग राख्नुभयो।
बायोमेट्रिक सिस्टम अन्तर्गत 39वटा संस्थालाई मात्र स्वास्थ्य परीक्षण गराउन एकाधिकार दिएको र यसरी अनुमति दिँदा स्वास्थ्य परीक्षण शुल्क नबढाउने, सिन्डिकेट जन्मिन नदिने, मलेसिया कामदार पठाउने 14वटा देशमा एकैसाथ लागू गर्ने, सफ्टवेयर निशुल्क उपलब्ध हुनुपर्ने, नेपाल सरकारबाट सूचीकृत सम्पूर्ण स्वास्थ्य व्यवसायी संस्थाले स्वास्थ्य परीक्षण गर्न पाउनुपर्ने जस्ता प्रावधान राखिएकोमा उक्त कुनै पनि शर्त पूरा नगरी बायोमेट्रिक सिस्टम अन्तर्गत स्वास्थ्य परीक्षण भइरहेको र यस अवधिमा यस प्रणाली अन्तर्गत स्वास्थ्य परीक्षण गराई मलेसिया गएका हजारौं कामदारहरू त्यहाँ गएर स्वास्थ्य परीक्षण गराउँदा अयोग्य भई नेपाल फिर्ता आएको, अन्य मुलुकले लागू नगर्दा पनि नेपालले पाइलट प्रोजेक्टको रूपमा लागू गरेको, सिन्डिकेट प्रथा लागू गरेको, सम्पूर्ण सूचीकृत संस्थालाई स्वास्थ्य परीक्षण गर्न नदिएको र 6 महिनाको परीक्षणकाल पनि समाप्त भएको र यो विवादास्पद बायोमेट्रिक सिस्टम अन्तर्गत स्वास्थ्य परीक्षण गराउँदा नेपाल सरकारले तोकेको शुल्क रु 2630बाट बढाएर एकाएक रु 4500 पुर्याइएको र उक्त मेडिकल गर्ने स्वास्थ्य संस्थाले FWCMS अन्तर्गत माइग्राम म्यानेजमेन्ट सिस्टमको नाममा थप 30 US dollar तिर्नुपर्ने भन्ने विभिन्न इजाजत पत्रवाला संस्थाहरूलाई पत्राचार गरी काठमाडौँ स्थित विभिन्न होटलहरूमा कार्यशाला गोष्ठी राखी कामदारहरूबाट 30 US dollar असुल्ने व्यवसायलाई प्रोत्साहित गरिरहेको हुँदा माथि उल्लेखित विषयहरूलाई हेर्दा बायोमेट्रिक मेडिकल अवैधानिक रूपमा सञ्चालन भइरहेको देखिन आएको यस्तो गैरकानुनी रूपमा स्वास्थ्य परीक्षण गराउने बायोमेट्रिक सिस्टममा आबद्ध 39वटा मेडिकल सेन्टर बन्द गरी बेस्टिनेट एसडिएन BSD र ती संस्थाहरूको छाता सङ्गठन नेपाल स्वास्थ्य व्यवसायी महासङ्घलाई कडा कारवाही गर्न नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय समक्ष यो सङ्घ जोरदार माग गर्दछ। मागहरू नम्बर 1, बेस्टिनेट एसडिएन BSD अन्तर्गत बायोमेट्रिक मेडिकल र FWCMS अन्तर्गत माइग्राम्स दुवै खारेज हुनुपर्ने। 2, नेपाल सरकारको न्यूनतम लागत नीति अनुरूप कामदार सस्तो र सुलभ रूपमा जाने वातावरण तयार गर्नु।
खनालले बायोमेट्रिक मेडिकल स्वास्थ्य परीक्षण बन्द गरिनुपर्ने, मे 1 पछि मलेसियाका लागि मेडिकल गरेका कामदारहरूको अन्तिम स्वीकृति दिन नहुने र गैर कानूनी रूपमा 30 अमेरिकी डलर लिने माइग्राम विरुद्ध कानूनी उपचार लिने संघको निर्णय भएको बताउनुभयो।
पछिल्लो समयमा खुल्यो भनेर यहाँले जुन स्वास्थ्य व्यवसायीले भनेर भर्बल्ली एउटा आएको छ, बन्द गरेको पनि सूचना आएन, खोलेको पनि सूचना आएको छैन। उहाँले भर्बल्ली खुल्यो भन्नुभएको छ, बन्द कहिले गरेको उहाँहरूले निर्णय गर्यो त्यो पनि दिनुभएको छैन। पत्राचार हामीले गरेको हो, उहाँहरूले पत्राचार गर्दाखेरि माग गर्दा अहिलेसम्म हामीलाई दिनुभएको छैन। र पछिल्लो समयमा के प्रभोग गरिरहनु भएको छ भने व्यवसायहरूलाई तपाईँहरूले युजर नेम र पासवर्ड माइग्राम्सको म्यानेजमेन्ट अन्तर्गत युजर नेम र पासवर्ड हामी क्रिएट गरिदिन्छौँ, मेडिकल गराउनुहोस्, $30 तिर्नु पर्दैन भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यसमा चाहिँ उहाँहरूले पे गरेर पछि क्रेडिटको रूपमा त्यसलाई क्यारी फरवर्ड गराउनु प्रपञ्च रोक्नु भएको छ। त्यस कारणले गर्दाखेरि 1 मे भन्दा जति पनि बायोमेट्रिक अनलाइन मेडिकल भएको छ त्यसको चाहिँ अन्तिम स्वीकृति नदिकन त्यसको के हो तथ्य पथ्य वैदेशिक रोजगार विभागले पत्ता लगाएर त्यस्तो मेडिकल सेन्टरलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हेतुले हामीले श्रम स्वीकृति नै रोक्ने, अन्तिम स्वीकृति नै रोक्नलाई पत्राचार गर्ने भन्ने निर्णय गरेको। एउटा यो सँगै कानुनी उपचार के हुन सक्छ त? अघि नै भने 6 महिना परीक्षणकाल भनिएको थियो, 8 बुँदा 6 बुँदा मन्त्रालयले दिएको र अन्तर्राष्ट्रिय श्रम समितिले दिएको 2 बुँदालाई प्रतिको असर नपर्ने गरेर 6 महिनाकोलाई अधिकतम लागू गर्ने, त्यसपछि यसको गुण दोषको आधारमा गर्ने नगर्ने निर्णय गर्ने भनेर जुन 6 महिनालाई दिएको थियो पुस 22 गते त्यो सकिएको छ। त्यो आधारले पनि त्यो सबै कुरालाई टेकेर कानुनी उपचार केही हुन सक्छ भने हामी कानुनी उपचारमा जाने पनि व्यवसायीको म्यान्डेटले दिएको छ।
एक प्रश्नको जवाफमा समितिका सहसंयोजक एवं संघका निवर्तमान तृतीय उपाध्यक्ष भुवन सिंह गुरुङले बायोमेट्रिक मेडिकल 6 महिना परीक्षण कालका लागि मात्र लागू भएकाले अब स्वतः हट्नुपर्ने बताउनुभयो।
बन्द गर्ने कसरी प्रक्रिया के हो भन्दा तत्कालीन 2072 3/21 निर्णय गरे अनुसार 6 महिनाको परीक्षणकाल भनेको थियो। त्यसमा 8 बुँदा सम्बन्धित थियो। त्यो 8 बुँदा अनुरूप यो कार्यान्वयन नभएको हुँदा यो स्वतः खारेज हुन्छ। कि त्यसमै के उल्लेख गरेको छ भने 6 महिनासम्म हेर्ने, यसले के के असर पार्छ र त्यसैको आधारमा चाहिँ यसलाई मूल्याङ्कन गरेर खारेज गर्ने भनेर लेखिएको छ। त्यसलाई नै टेकेर हामीले खारेज गर्ने प्रक्रियामा जाने हो।
संघले गठन गरेको बायोमेट्रिक समस्या समाधान समितिमा खोजी रिक्रुटमेन्टका मोहम्मद जुनेद, भण्डारी ओभरसिजका माधव भण्डारी र फ्लोरिड ह्युमन रिसोर्सेसका विष्णु दाहाल सदस्य रहनु भएको छ। बायोमेट्रिक मेडिकल भरपर्दो र विश्वसनीय भनिए पनि अहिले धेरै कामदारहरू मलेसियाबाट मेडिकल फेल भएर फर्किने गरेको पनि पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।